अमेरिकाबाट एकैपटक 37 जना नेपाली डिपोर्ट हुने भएका छन्। यति ठूलो संख्यामा डिपोर्ट हुन लागेको यो पहिलो पटक हो। अध्यागमन स्रोतका अनुसार डिपोर्ट हुनेमा 35 पुरुष र 2 महिला छन्। केही दिनअघि मात्र नेपालका लागि अमेरिकी दूतावासले डिपोर्ट हुनेहरू आउन सक्ने जानकारी दिएको थियो। तर बुधबार सेप्टेम्बर 3 नै उनीहरू नेपाल आइपुग्ने पक्का भएको स्रोतले जनाएको छ। ओम्नी एयरको चार्टर विमान उडान नम्बर N828AX मार्फत उनीहरूलाई नेपाल पठाउन लागि हो। यो खबर सेप्टेम्बर 2 मा प्राप्त भएको हो। उनीहरू मध्य दिउँसो करिब 2 देखि 3 बजेको समयमा नेपाल आइपुग्ने अनुमान छ। यद्यपि उडानको ठोस समय भने निश्चित भएको छैन। अध्यागमन कानून उल्लङ्घन गरेको आरोपमा अमेरिकामा उनीहरूलाई पक्राउ गरिएको थियो। राहदानी नभएकाहरूलाई वासिङटन डिसी स्थित नेपाली दूतावासले ट्राभल डकुमेन्ट उपलब्ध गराएको छ। डिपोर्ट हुनेहरूमा 2 जना बस्नेत, 3 जना भण्डारी, विश्वकर्मा, बोहरा, बुढाथोकी, छिनाल, डाङ्गी, कुँवर, खत्री र शाहथर भएका एक एकजना छन्। त्यसैगरी 2 जना चौधरी, 2 जना कँडेल, 2 जना खड्का, 6 जना केसी, 3 जना ओली, साथै आचार्य, पुन, विक, गौतम, शेर्पा, सिंह, सुवेदी, तामाङ र ठाडा थर भएका एक एकजना निष्कासितको सूचीमा छन्। यसअघि डिपोर्ट हुनेहरूमा दाङ, पश्चिम रुकुम, पूर्वी रुकुम, सल्यान, म्याग्दी, पर्वत, बाँके, रोल्पा, बागलुङ, सिन्धुपाल्चोक, काठमाडौँ, जाजरकोट, दोलखा, कास्की, कैलाली, कञ्चनपुर, गोर्खा, जुम्ला, झापा, डोटी, डोल्पा, धनकुटा, पर्सा, मकवानपुर, मुस्ताङ, मोरङ, सिन्धुली र सुनसरीका व्यक्ति छन्। अध्यागमन विभागका अनुसार डिपोर्ट हुनेमा सबैभन्दा धेरै दाङ, पश्चिम रुकुम र पूर्वी रुकुमका छन्। डोनाल्ड ट्रम्प दोस्रो कार्यकालका लागि निर्वाचित भई जनवरी 20, 2025मा पदभार ग्रहण गरेपछि अगस्त महिनाको अन्त्यसम्ममा 215 जना नेपाली डिपोर्ट भइसकेका छन्। अगस्त महिनामा 16 जना मात्र नेपाली डिपोर्ट भएका छन्, जसमा एकजना महिला र 15 जना पुरुष छन्। सन् 2015को जनवरी 20देखि जुन 30 सम्ममा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको दोस्रो कार्यकाल सुरु भए यता कुल 215 जना नेपाली डिपोर्ट भएको तथ्याङ्क छ, जसमध्ये 197 जना पुरुष र 18 जना महिला छन्। नेपालीको टिपिएस समाप्त भइसकेकाले यो संख्या आगामी दिनमा बढ्ने अनुमान गरिएको छ, किनभने अमेरिकाबाट देश निकालाको आदेश पाइसकेका झण्डै 1500 नेपालीहरू टिपिएसबाट संरक्षित छन्। उनीहरूको टिपिएस अगस्त 20मा समाप्त भइसकेकाले अमेरिकी अध्यागमनले उनीहरूलाई पक्राउ गरेको खण्डमा सिधै डिपोर्ट गर्न सक्छ। त्यस्तै विगतमा टिपिएसले नसमेटेका झण्डै 1500 नेपालीहरू पनि देश निकालाको आदेश पाइसकेपछि अमेरिकामा नै बसिरहेको तथ्याङ्क हालै आइसले सार्वजनिक गरेको छ। जनवरीदेखि नेपालीहरूको डिपोर्टको तथ्याङ्कलाई हेर्दा जनवरी, फेब्रुअरी, जुलाई र अगस्त महिनाको संख्या तुलनात्मक रूपमा कम हो। सबैभन्दा धेरै।